विश्वकै कान्छा निर्देशकको रूपमा गिनिज बुकमा नाम लेखाएका निर्देशक सौगात विष्टले अर्को चलचित्र हैरान निर्देशन गर्ने भएका छन्। राजधानीमा एक कार्यक्रमको आयोजना गरी निर्माण पक्षले चलचित्रको निर्माण घोषणा गर्यो। लभ you बाबा चलचित्र निर्देशन गरेका सौगात हैरान चलचित्र हर किसिमले राम्रो रहने प्रतिक्रिया दिन्छन्।
यो हैरान भन्ने चलचित्र चाहिँ एउटा एकदमै एकदमै फुल मसला टाइपको, यसमा पनि थ्रिल छ, एक्सन छ, कमेडी छ। अनि हजुरहरूलाई थाहा छ मलाई सस्पेन्स मनपर्छ भनेर पहिलेको चलचित्र पनि मैले धेरै सस्पेन्स बनाएको थिएँ, यसमा पनि सस्पेन्स छ। अनि यसमा चाहिँ हामीले हैरान भन्ने टपिक लिएर नाम राखेको छौँ, किनभने अहिले हजुरले मलाई एउटा इन्टरभ्यू लिनुभयो, त्यसपछि म फेरि अर्को इन्टरभ्यू दिन्छु, त्योपछि अझै अर्को इन्टरभ्यू दिन्छु, म हैरान भइहाल्छु इन्टरभ्यू दिँदा दिँदा दिँदा। हजुर अहिले यो कार्यक्रम सकायो कि अर्को कार्यक्रम जानुपर्छ, त्योभन्दा अर्को हजुरहरूलाई त्यो जाँदा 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 हैरान हुनुहुन्छ, त्यस्तै टाइपको छ। अनि यसमा चाहिँ एउटा के पुलिसहरू मिलेर डाकुहरूलाई पक्रन हैरान छन्। अनि उतातिर एउटा सानो फुच्चीको बदमासीको कारणले गर्दाखेरि तिन चारजना अल्लारे केटाहरू हैरान छन्। अनि उतातिर चाहिँ केटीको माया नपाएर केटाहरू हैरान छन्, त्यस्तो टाइपले बनेको छ। लय बाबाभन्दा धेरै बेटर बन्ने छ, किनकि त्यो अलिकति हतारै थियो, किनकि मैले 9 वर्ष लाग्यो भने त्यो इन्करेज हुँदैन थियो, त्यो गिनिज बुकले अप्रुभ गर्दैन थियो, त्यही भएर छिटो छिटो गर्दा त्यो अलिकति हतपतिमा पनि त्यस्तो बन्यो। अब त अझै मसँग धेरै टाइम छ नि त, त्यही भएर अझै म बेटर बनाउन सक्छु।
हाम्रो गजित विष्ट, निस्मा घिमिरे, सलोन बस्नेत, शिशिर भण्डारी, सत्यराज आचार्य, निर्मल शर्मा, नारायण घिमिरे अनि हाम्रो वसिम रजा। जे होस् यो हैरानले चाहिँ कस्तो भने एकचोटि सबैलाई जुन हैरान बनाउँछ मैले विश्वस्त छु भनेर मैले भने होइन।
चलचित्र लभ you बाबा टिमले नै निर्माण गर्न लागेको यो चलचित्रमा केही नयाँ निर्माता पनि थपिएको जानकारी दिइएको छ। यो चलचित्रमा सौगातका पिता गजित विष्टको साथमा सलोन बस्नेत, आँचल शर्मा, निस्मा घिमिरे लगायतका कलाकारहरूको अभिनय रहनेछ।
यसमा चाहिँ जस अब जसरी मलाई मेरो फ्यान्सहरूले, अडियन्सहरूले जसरी मलाई रुचाइदिइरहनु भएको छ एउटा रमाइलो पात्रमा, यसमा पनि एउटा रमाइलो क्यारेक्टर नै छ मेरो। अलिकति चेन्जेसहरू पनि छ, कति कुराहरू चाहिँ जुन अब अडियन्सहरूले अलि मबाट एक्सपेक्ट नगर्नुभएको चिज उहाँहरूले एउटा सरप्राइज पनि छ यसमा चाहिँ। अब हामी अझ स्क्रिप्टमा अझ धेरै वर्क चाहिँ गर्दैछौँ। जस एउटा राम्रो क्यारेक्टर छ, एउटा अडियन्सहरूले जस पक्का पनि मलाई रुचाउनुहुन्छ होला जस्तो चाहिँ लाग्छ मलाई।
मतलब अब पुरै लाइक एउटा मसलादार मुभी छ हाम्रो। यसको मतलब कि like comedy, action, love, romance, everything. अनि यसमा चाहिँ मेरो क्यारेक्टर चाहिँ कस्तो छ भने लाइक एउटा सिम्पल भन्दा पनि एउटा न्युज रिपोर्टरको छ होइन, न्युज रिपोर्टरको छ। अनि त्यसमा चाहिँ त्यो केटीलाई चाहिँ लाइक एभ्रिथिङ गर्न आउनुपर्ने हुन्छ, लाइक डान्सदेखि लिएर एउटा ड्रामा टाइपको एउटा हुन्छ नि, नौटङ्की टाइपको हुन्छ नि, त्यस्तो खालको क्यारेक्टर छ।
यस्तै चलचित्रका लागि 8 देखि 11 वर्ष उमेरकी एक बालिकाको खोजी पनि गरिएको छ, जसले 2 मिनेटको अभिनयको भिडियो बनाएर चलचित्रको अफिसियल फेसबुक पेजमा अपलोड गर्न सक्नेछिन्। उत्कृष्ट हुने बालिकाले चलचित्रमा अभिनय गर्न पाउनुका साथै 51,000 नगद पनि प्राप्त गर्ने कार्यक्रममा जानकारी दिइयो। त्यस्तै चलचित्रको निर्माण पक्षले 4 देखि 10 कक्षासम्म पढ्ने विद्यार्थीका लागि चित्रकला प्रतियोगिताको पनि आयोजना गरेको छ। हैरानलाई नेपाली र अङ्ग्रेजी दुवै भाषामा चित्रात्मक स्वरूप दिनुपर्नेछ। उत्कृष्ट हुनेले 51,000 पुरस्कार प्राप्त गर्न सक्नेछन्। चित्र बनाएर चलचित्रको फेसबुक पेजमा अपलोड गर्न आग्रह गरिएको छ।
किसिमको ट्यालेन्टहरू हुन्छ, एक्टिङ, डान्सिङ, सिङ्गिङ, स्पिच, तपाईँको ड्रामाहरू, तपाईँको ड्रइङ, ती विभिन्न किसिमका त्यो प्रतिभाहरूलाई हामीले के अरे अलिकति पुरस्कृत गरेर अगाडि ल्याउन सक्यो भने मात्रै अनि चाहिँ चलचित्रमा एउटा इन्ट्रेस्ट बढ्छ जस्तो मलाई लाग्छ। र अहिलेसम्म पनि बच्चाहरूको
यस्तै चलचित्रको निर्माण पक्षले अर्को प्रतिस्पर्धाको पनि आयोजना गरेको छ। हैरान शीर्षकमा 1 मिनेट 30 सेकेन्ड लामो भनाइ राखेर तयार पारिएको भिडियो फेसबुक पेजमा अपलोड गर्न भनिएको छ। उत्कृष्ट हुनेलाई पुरस्कारको व्यवस्था गरिएको छ। यसमा पनि 4 देखि 10 कक्षाका विद्यार्थीले सहभागिता जनाउन सक्नेछन्।
facebook.com हैरान अफिसियल भनेर चाहिँ हामी त्यसमा गयौँ भने अल नेपाल चाहिँ 8देखि 11 वर्षसम्मको एज भएकी एउटा बालिका।
मुक्ति गुरुङ यसका प्रस्तुतकर्ता हुन्।
भदौको तेस्रो साताबाट छायाङ्कनमा जाने यो चलचित्रमा सम्झना पोखरेल कार्यकारी निर्माताको रूपमा रहेकी छिन् भने मोहन कृष्ण श्रेष्ठ र वाइबी लामा यसका निर्माता हुन्।
चाहिँ मोहन कृष्ण अङ्कल, मुक्ति गुरुङ अङ्कल अनि त्यसपछि हाम्रो डाक्टर वायल लामा अङ्कल, उहाँहरूले मलाई हेल्प गरिदिनु हो निर्माता भएर।